नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष सकिन लगभग एक साता मात्र बाँकी हुँदा पुँजीगत खर्च 60.55% मात्र भएको छ। त्यस्तै चालुतर्फ 84.29% खर्च भएको छ। असार 15 सम्मको तथ्याङ्क केलाउँदा चालु आर्थिक वर्षको यो अवधिमा 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार पुँजीगत खर्च हुने लक्ष्य लिएकोमा 1 खर्ब 78 अर्ब 45 करोड 12 लाख 5 हजार मात्र खर्च भएको छ। यो लक्ष्यको 53.24% मात्र हो। विज्ञहरूका अनुसार विकास निर्माणको कामले गति लिन नसक्दा विकास खर्चले अपेक्षित गति लिन नसकेको हो। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 40 अर्ब 28 करोड 74 लाख 31 हजारको लक्ष्य लिएकोमा 83 अर्ब 79 करोड 92 लाख 88 हजार अर्थात् 59.73% खर्च भएको छ। अर्थ मन्त्रालयले वित्तीय व्यवस्थापनतर्फको खर्चलाई पनि पुँजीगत खर्चकै रूपमा लिने गरेकाले विकास खर्च केही बढी हुन सक्ने सम्भावना छ। बजेट कार्यान्वयनमा वर्षेनी समस्या देखिएपछि सरकारले नीतिगत सुधार गर्दै बजेट कार्यान्वयन गरेको बताए पनि चालु आर्थिक वर्षमा पनि बजेट कार्यान्वयन नहुने पुरानै समस्या दोहोरिएको हो।
चालु खर्च चाहिँ आश्विन महिना र जेठ र आषाढमा 50% खर्च हुँदो रहेछ, बाँकी 10 महिनामा 9 महिनामा 50%। र पुँजीगत खर्च जति खर्च भएको छ त्यो चाहिँ यो जेठ र आषाढमा विगत 6 वर्षको तथ्य हेर्दाखेरि 31देखि करिब करिब 41%, 39देखि 41% सम्म भएको देखियो। र त्यो हिजोको प्रवृत्तिभन्दा यसपालि अझ आषाढमा बढी खर्च हुने स्थिति देखिन गएको छ। यसले गर्दाखेरि झन् सुधार हुने हो कि भन्दाखेरि झन् त्यो चाहिँ नि सुधार नभएको अवस्था, झन् डेटोरिएटेड भएको अवस्था देखियो।
असार 15 सम्मको अवधिमा 7 खर्ब 30 अर्ब 5 करोड 55 लाख 70 हजार राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 89.91% अर्थात् 6 खर्ब 56 अर्ब 41 करोड 14 लाख 97 हजार राजस्व सङ्कलन भएको छ। अर्थ मन्त्रालयका अनुसार विकास निर्माणमा 1 अर्ब 38 करोड 27 लाख 5 हजार दैनिक खर्च भएको छ। अझ पछिल्ला दिनमा त खर्चको अनुपात वात्तै बढेको छ। चालु आर्थिक वर्षको सुरुका दिनमा भन्दा आर्थिक वर्षको अन्तिम महिना तथा अन्तिम साता खर्च गर्ने चटारो हुन्छ।
प्रशासनिक संयन्त्र आफैमा निर्णायक निकाय होइन, निर्णायक संयन्त्र पनि होइन। र तपाईँले भन्नुभयो जस्तै योजनाहरूको छनौटका कुराहरूको सन्दर्भमा योजना छनौट गर्नेमा कर्मचारीको कुनै पनि रोल हुँदैन। योजना छनौट भनेको पोलिटिकल लेभलबाट आउने विषय हो। त्यो जनताका प्रतिनिधिहरूले पुरा जनताको दैनिक जनजीविकाको लागि के के कुराहरू आवश्यक पर्छ भनेर त्यसको छनौट गर्ने, जनताका मागहरू ल्याउने, त्यसको आधारमा योजना ल्याउने र योजना बनाउने काम भनेको राजनीतिज्ञहरूको हो।
देशको खर्च प्रणालीलाई सुधार गर्न चालु आर्थिक वर्षमा खर्च प्रणालीको नियमित अनुगमन गर्ने भनिए पनि सुधार देखिएको छैन। बजेट कार्यान्वयनमा समस्या हुँदा वर्षको 11 महिनासम्म विकास निर्माणको काम नहुने तर अन्तिम महिनामा आएर बजेट सक्ने खेलले राज्यकोषको अरबौं रुपियाँ गुणस्तरहीन विकासमा सिद्धिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।